नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। सेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीहरू दिने क्रममा आज तपाईहरुलाई एउटा यस्तो इन्डिकेटरको बारेमा जानकारी दिन लागिरहेको छु जसमा तपाईले एक क्लिकमै खरिद र बिक्रीको कुराहरू थाहा पाउन सक्नुहुन्छ। जुन इन्डिकेटर हेर्नको लागि तपाईले कुनै पनि प्रिमियम चाहिँ तिर्नुपर्ने हुँदैन। यो इन्डिकेटर तपाईले फ्रीमा हेर्न सक्नुहुन्छ। आजसम्म फ्रीमा छ, भोलि कुनै प्रिमियममा कन्डिसन भयो भने त्यो फरक कुरा हो। र सेयर बजारको विभिन्न स्टकहरूको एनालाइसिसहरू, बाई सिग्नल आएका कम्पनीहरूको बारेमा जानकारी दिँदै आइराखेको छु र केही इन्डिभिजुअल तपाईहरूको रिक्वेस्टको पनि एज पोसिबल एज मैले आफूले भ्याएसम्म त्यसलाई पनि टेक्निकल एनालाइसिसहरूको बारेमा जानकारी दिने कोसिस गरिरहेको छु। मैले आफ्नो नलेजले जति भ्याउँछ त्यति तपाईहरूको माझमा सेयर गरेको छु। मैले भनेका कुराहरू नै अन्तिम निर्णय हुन् भन्ने खालको तपाईले सोच विचार नराख्नुहोला। एउटा रिफरेन्स, एउटा सहयोगी भिडियोको रूपमा हेरिदिनु होला र भनेको कुरालाई क्रस चेक गरेर यो ठिक हो या बेठिक हो भन्ने कुरा आफैले छुट्याएर आफ्नो निर्णय आफै लिइदिनु भयो भने बेटर हुन्छ। म तपाईहरूलाई आजको यो जुन इन्डिकेटरको बारेमा कुरा गरेको छु, त्यो इन्डिकेटर देखाउनको लागि चाहिँ लैजाँदैछु nepsealpha.com। यो तपाईले निशुल्क चार्टहरू हेर्न पाउनुहुन्छ, यसमा लिएर जाँदैछु र यसमा तपाईलाई थाहै छ, मैले धेरै पटक भनिरहेको छु यसको बारेमा। यो नेप्से अल्फा चार्ट्समा टेक्निकल एनालाइसिस चार्ट भनेर छ। यो टेक्निकल एनालाइसिस चार्ट तपाईले यसलाई पे पनि गर्न सक्नुहुन्छ, तपाईले फ्रीमा पनि गर्न सक्नुहुन्छ। यसको तपाईले यही गर्नुपर्छ भन्ने चाहिँ छैन, तपाईले पे नै गर्नुपर्छ भन्ने छैन। जस्तो अब यो नेप्सेको चार्ट हेरिरहेका छौँ। म तपाईलाई आज बिहान मैले केही टेक्निकल एनालाइसिस गरेको अपीको कुरा अथवा बिएचडिसीको कुराहरूमा चाहिँ मध्ये जुनमा देखाए पनि हुन्छ, बिएचडिसीको बारेमा मैले तपाईहरूलाई देखाउन गइरहेको छु। अब यसको हामीले इतिहासतिर हेरेर त्यसको विश्वसनीयता कति छ भन्ने कुरालाई केलाउनु पर्ने हुन्छ। यो इन्डिकेटरले 10 पटक चाहिँ बाई र सेल देखाउँदाखेरि यसले कुन रेसियोमा चाहिँ यसले एकुरेसी दिएको छ भन्ने कुराको हामीले हाम्रो प्रिभियस टाइमलाई हेरेर हामीले एनालाइसिस गर्न सक्छौँ। कपीमा लेखेर अथवा आफैले हेरेर एनालाइसिस गर्न सक्छौँ र त्यस पछाडि मात्रै यसको विश्वसनीयताको कुरा अगाडि बढ्न सक्छ। हाम्रो यो एफएस जुन इन्डिकेटर्स भनेर छ, इन्डिकेटर्समा चाहिँ हामी जान्छौँ UTBOT bot NEPSE alpha custom भनेर छ। यसलाई क्लिक गरे पछाडि हामीले यसलाई केही पनि गर्नु पर्दैन हैन। यसलाई हामीले अलिकति बोल्डमा हेर्न मन लाग्यो भने थोरै ठुलो हाम्रो यो लाइन थोरै ठुलो बनाउन सक्ने कुरा र अलिकति चकिलो बनाउन सक्ने कुराहरू चाहिँ हामीले गर्न सक्ने भयौँ र त्योभन्दा बाहेक अरू यसलाई सेटिङहरू कुनै पनि कस्टमाइज गर्नु पर्दैन। र अब तपाईँले पछिल्लो समयमा हेर्नुभयो भने यसले यहाँनिर यो क्यान्डलमा खरिद चाप भनेर चाहिँ दिएको छ। त्यस पछाडि यसले एउटा र्याली गयो यसको हैन। अब यसको विश्वसनीयता यहीँ हेरेर कुरा गर्ने हो भने यसले जहाँबाट बाई भ्यालिड गरायो हामीले त्यहीँ बाई गर्दाखेरि हामीले लगभग लगभग यसको 450 अथवा 60तिर बाई गऱ्यौँ भने पनि यसले सेल भ्यालिड गर्दासम्म हामीले लगभग 540सम्मको यात्रामा भेट्ने देखिन्छौँ हैन। र अब यसले सेल भ्यालिड गरिसके पछाडि यसको फेरि हामीले खरिद चाप भनेर यहाँ दिएको छ। अहिले हामीले किन्दाखेरि यसको 500को वरिपरिसम्म किन्न सक्ने स्थिति देखिन्छ। यो रिसेन्टको अवस्थाको बारेमा मैले तपाईँहरूलाई बताएँ। अब योभन्दा थोरै अगाडि जानुभयो भने यहाँनिर यसले सेल भ्यालिड गरेको छ, सेल भ्यालिड गरे पछाडि बाई भ्यालिड गरेको छ। यसको डिस्ट्यान्स हेर्नुभयो भने एकदमै राम्रो देखिन्छ। यहाँनिर बाई भ्यालिड गरेको छ, त्यस पछाडि यसले यहाँनिर गएर सेल भ्यालिड गरेको छ। अब यो कम्पेयर गर्नु पर्यो, तपाईँले बाई गरे पछाडि यसले कति पर्सेन्ट दिन्छ, सेल गरे पछाडि यहाँनिर सेल दिएको छ हैन, त्यस पछाडि तल आएको छ, यहाँनिर बाई दिएको छ, माथि गएको छ, यहाँनिर चाहिँ बिक्री चाप भनेको छ, यहाँ साइडवेज बसेको छ, खरिद चाप भनेको छ। तपाईँको खरिद चाप भन्यो, तपाईँले यहाँ सेल गर्नुभयो, केही समय होल्ड गर्नुभयो, यहाँ फेरि बाई गर्नुभयो, यहाँ सेल गर्नुभयो भने तपाईँलाई यो इन्डिकेटरले कतिको विश्वसनीयता छ भन्ने कुराको विश्वसनीयता तपाईँले चेक गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि मात्रै तपाईँले यो इन्डिकेटरबाट म अगाडि बढ्न सक्छु कि सक्दिनँ भन्ने डिसिजन लिनुपर्ने हुन्छ हैन। यत्तिकै मैले तपाईँलाई भनिदिएकै भरमा चाहिँ तपाईँहरूले यसमा यसले बाई देखा भन्ने झ्यामझ्याम किनिहाल्ने, सेल देखा भने झ्यामझ्याम बेचिहाल्ने भन्दा पनि यसको विश्वसनीयता कति छ भन्ने कुरा हेर्नु पर्यो।
जस्तो हामीले बिहान अपी पावरको पनि कुरा गरेका थियौँ। अपीको हेऱ्यौँ भने तपाईँले अब हेर्नुभयो भने यहाँ खरिद चाप दिएको छ। अब हामीले यहाँ माथि नै किन्यौँ भने पनि यसको विश्वसनीयता कति हुँदो रहेछ भन्ने कुरा हो हैन। यसले दिएको छैन, माथि नै 270तिर किन्यौँ भने एकछिन केही होल्ड भयो होला, तर यसले राम्रै दिएको छ भन्ने लाग्छ। सेल भ्यालिड गरेको छ, बाई भ्यालिड गरेको छ, सेल भ्यालिड गरेको छ। अब यहाँ कतिपय ठाउँमा सेल जहाँ भ्यालिड गर्यो तल आयो, तर अब यसले बाई भ्यालिड गरेन, यहाँ बाई भ्यालिड गरेर त्यही एरियामा पुगेको छ। यहाँ बाई भ्यालिड गरेर सेल भ्यालिड गर्दा तपाईँले केही प्रफिट पाउनुभयो होला। यहाँ सेलमा बिक्री गर्दाखेरि तपाईँले यहाँ बाईमा चाहिँ खरिद गर्दा केही तपाईँको जोगियो होला होइन। तपाईँले अब यहाँ बाई दिँदाखेरि किन्नुभयो भने यसले राम्रै प्रफिट दिएको छ होला होइन। सो यो खालको यो इन्डिकेटरको विश्वसनीयता कति छ भन्ने कुराको तपाईँले आफैले जाँच गर्नुहोला र यो इन्डिकेटरमा तपाईँ अगाडि बढ्न सक्ने नसक्ने डिसिजन गर्नुहोला। मैले तपाईँहरूको माझमा जानकारीमूलक हिसाबले मात्रै, नट यो ट्रेडिङको हिसाबले भन्दा पनि जानकारीमूलक हिसाबले यो इन्डिकेटरको बारेमा जानकारी गराएको छु। Thank you for watching.